शोषण गर्नेहरूको बिचमा टक्कर पर्नेछ।
बिचको लडाइँ हुन्छ। अवश्य अवश्य धरतीवादीहरू पछाडि कुनै पनि हालतमा हट्ने छैन,
त्यति बेला यो पार्टी ऊ पार्टी भन्ने हुने छैन कि
हुँदैन, हुँदैन। सबै यो मानव समाज र सभ्यताको
मानव समाज रक्षा गर्ने र नष्ट गर्नेहरूको बिचको द्वन्द्व हुनेछ र त्यसमा सत्यको विजय हुनेछ।
अवश्य सत्यको। तर एउटा कुरो कस्तो छ भने हामी स्पार्टकसको इतिहास हेर्छौँ आजभन्दा ईसापूर्व 72 अगाडिदेखि। स्पार्टकस एउटा ठुलो एउटा नायक हुन्, उनले एउटा न्यायको लडाइँ लडेका थिए आजभन्दा 2072 वर्ष अगाडि नै। र सिङ्गो यो 2000 वर्षको इतिहास कस्तो छ त भने सधैँ सत्यको कहिलेकाहीँ जित भएको छ, तर लामो समय त यो असत्यकै जित भएको छ, अन्धकार छ। त्यसैले पनि आज समाज र संसारभरि यो अशान्ति छ। तर अब यसलाई ठिक ठाउँमा सत्यको विजयको लागि हामी प्रकृति दर्शन भन्छौँ अथवा मातृवादी दर्शन भन्छौँ, प्रकृतिवादी दर्शन, मातृवादी दर्शन भनौँ।
प्रकृति प्रेमी।
यो दर्शनले चाहिँ सबै कुरालाई ठिक ट्र्याकमा लैजानेछ। जस्तो कि रुसमा स्टालिनको कालभरि त्यहाँ ठिक थियो, ठुलो क्रान्ति भयो, ठुलो रक्तपात भयो, दोस्रो महायुद्धमा 2 करोडले बलिदान दियो। स्टालिनका लाल सेनाले पूर्वी युरोप मुक्त गर्यो, चीन मुक्तको लागि पनि, मङ्गोलिया मुक्तको लागि पनि रुसी लाल सेनाको ज्यादै ठुलो भूमिका छ। रुसी युरोपियन हिटलर नाजीको शक्तिलाई पतन तुल्याउन र एसियाको जापानी साम्राज्यवादलाई पतन तुल्याउन रुसी लाल सेनाको ज्यादै भूमिका, ठुलो भूमिका छ। त्यसले विश्वमा शान्ति साउन ठुलो भूमिका खेलेको। तर स्टालिनको निधन भएपछि त्यहाँ नयाँ जारहरू जन्मिए, ब्रेजनेभ, क्रुस्चेभहरू, र उनीहरूले फेरि इतिहासलाई उल्टाइदिए। र इतिहास यस्तो छ कि यो असत्यको लामो समय असत्यको जित हुँदै आएको छ, तर यो मातृवादी दर्शनले समाज र संसारलाई र सही बाटोमा लैजानेछ भन्ने हामीलाई विश्वास छ।
मातृवादी दर्शन भन्नाले तपाईँले मातृसत्ताको कुरा गर्नुभयो जस्तो लाग्यो मलाई, होइन? मातृ दर्शनले समाजको संरक्षण गर्छ भन्ने कुराको छोटो उदाहरण के हुन सक्छ छोटोमा?
मार्क्सवादी कम्युनिस्टहरूले आदिम साम्यवाददेखि वैज्ञानिक साम्यवादसम्मको कुरा को वकालत गरेका छन्। वास्तवमा आदिम साम्यवादमा आमाहरूले नेतृत्व गर्थे भने वैज्ञानिक साम्यवादमा पनि आमाहरूले नै निश्चित नेतृत्व गर्नेछ। त्यो कुरा मार्क्स एङ्गेल्सले आफ्नो परिवार, राज्य सत्ता र निजको उत्पत्तिको पुस्तकमा कताकति सङ्केतहरू छन्। अनि त्यस्तै गरेर यो हिन्दू धर्म दर्शनले कलियुगपछि सत्ययुग आउँछ भनेर भनेको छ। वास्तवमा हिन्दू धर्म दर्शनको यो सबभन्दा महत्त्वपूर्ण कुरो लाग्छ मलाई कि यो विश्लेषण उनीहरूको बडो मिल्दो छ। हामी चाहिँ यसलाई मातृसत्तात्मक समाज भनेर भन्छौँ।
ए
र अब मातृसत्तात्मक समाज स्थापना हुनुपर्छ भन्ने हुन्छ, हुनेछ र हुनुपर्छ भन्ने थुप्रै कुराहरू छन्। अब यसलाई केही कुराहरू भन्ने हो भने के देखिन्छ त भने मानव इतिहासमा कुनै बेला पुँजीपति वर्गले पनि क्रान्तिको नेतृत्व गरेको थियो। तर मार्क्सले के देख्नुभयो त भने पुँजीपति वर्ग सत्तामा पुगेपछि उसले सामन्तवादसँग सम्झौता गर्यो र मजदुर किसानलाई घात गर्यो
त्यो शोषणको प्रक्रिया उसले अपनायो।
र समाजमा नयाँ वर्ग जन्मियो, सर्वहारा वर्ग, जसको हातमा केही पनि साथमा केही हुन्थेन, बाँच्नको लागि श्रम गर्ने हातमा दुई हात पाखुरा मात्र हुन्थ्यो। त्यसैले मार्क्सले श्रमलाई उच्च मूल्याङ्कन गरेर उहाँले आफ्नो दर्शन प्रतिपादन गर्नुभयो, जुन दर्शनभित्र वर्ग सङ्घर्षको सिद्धान्त, ऐतिहासिक भौतिकवाद र द्वन्द्वात्मक भौतिकवादको सिद्धान्त का त्यहाँ थुप्रै कुराहरू आए। र त्यसको निचोड के हो त भने सर्वहारा वर्गको नेतृत्वमा क्रान्ति, सशस्त्र क्रान्ति गरेर पुँजीपति र सामन्त वर्गको सत्तालाई पल्टाएर समाजवाद स्थापना हुन्छ, समाजवादपछि मानव समाज साम्यवादमा पुग्छ भनेर उहाँले भन्नुभयो। र इतिहासमा रुसी क्रान्ति, चिनिया क्रान्ति, भियतनामी क्रान्तिदेखि लिएर चाहिँ विश्वमा जताततै नेपालकै जनयुद्धमा पनि महिलाहरूको ठुलो साथ थियो, सहभागिता थियो र उनीहरूको रगतले, उनीहरूको योगदानले सत्ता पल्टिएको हो।
ठुलो भूमिका रह्यो।
र अब नेपालमा त नाम मात्रको कम्युनिस्टहरू भयो यहाँ त, तर रुस र चिनमा त, भियतनाममा, कम्पुचियामा त त्यहाँ सत्ता नै चलाएको हो र समाजवादी समाजको एउटा राम्रो विकास पनि भएको हो। संसारभरि त्यो के भन्छ त्यसले चाहिँ ठुलो प्रकाश छरेको हो। तर रुस र चिनको इतिहासमा हामीले के देख्यौँ त भने सर्वहारा वर्ग सत्तामा पुगेपछि त्यहाँ चाहिँ महिला वर्ग समाजमा सबभन्दा उत्पीडनमा थियो। किन त भन्दाखेरि सर्वहारा मजदुर किसानहरूले स्टालिन र माओ सेतुङको नेतृत्वमा उनीहरूले कल कारखाना खानी उद्योगमा स्वामित्व प्राप्त गर्यो, जग्गा जमिन प्राप्त गर्यो, त त्यो समाजमा कहाँ बाँकी रह्यो सर्वहारा? सर्वहारा लोप भएको थियो। त्यहाँ को बाँकी थियो? समाजको आधा आबादी ओगट्ने महिला वर्ग, आमा वर्ग जो परिश्रमी थियो, उनीहरू अझै पनि पुरुषहरूको घरमा बिहा गरेर जानु पर्थ्यो, पैतृक सम्पत्तिमा अधिकार पाउँथेन, कल कारखाना उद्योगमा स्थान पाउँथेन, सेना प्रहरीमा स्थान पाउँथेन।
पढ्न पाउँथेन।
त्यो हुनुपर्थ्यो। तर रुसी कम्युनिस्ट र चिनिया कम्युनिस्ट, भियतनामी कम्युनिस्ट त्यो बाटोमा लागेन। जसले गर्दाखेरि रुसमा स्टालिन र चिनमा माओ सेतुङ छौन्जेलसम्म र कम्पुचियामा के अरे के भन्छ भियतनाममा होचिमिन छौन्जेलसम्म त्यहाँ त्यो पितृसत्ताले त्यति टाउको उठाउन पाएन। जब उहाँहरूको निधन भयो, स्टालिन र माओ सेतुङको निधन भयो र होचिमिनको निधन भयो, तब त्यहाँ महिलाहरूमाथि अरू उत्पीडन र शोषणका कुराहरू हुन थाल्यो। पहिला उहाँ स्टालिन र माओ सेतुङको पालामा पाएका हक अधिकारहरू पनि खोसिन थाल्यो। आज त रुसमा, चिनमा कल कारखाना उद्योगमा महिलाहरूले स्थान पाउँदैनन्, किनकि उनीहरूले बच्चा पाउने भएकोले त्यो समयभरि उनीहरूलाई चाहिँ तलब भत्ता दिनुपर्छ भनेर त्यहाँका पुँजीपतिहरूले नाफाको लागि बाँचेकाहरूले त्यहाँ उद्योग कल कारखाना फर्म चलाउनेहरूले महिलाहरूलाई स्थान दिँदैन, राख्दैनन्, जसले गर्दा महिलाहरू अनेकौँ रूपमा उत्पीडनमा छन्, शोषणमा छन्।
त्यहाँ राख्दैनन् उनीहरूलाई।
अब यस्ता थुप्रै कुराहरू छन् कि महिला वर्ग समाजको आधा आबादी ओगट्ने हो। आज विश्वमा 7 अरब 80 करोड जनसङ्ख्या छ। यसमा लगभग 3 अरब 90 करोड जनसङ्ख्या महिलाहरू हो।
महिलाको छ।
सबभन्दा उत्पीडित यिनीहरू हो, यो वर्ग हो, सबभन्दा शोषित हो र सबभन्दा महान वर्ग पनि हो, किनकि यो वर्ग भनेको आमा वर्ग हो। संसारका सबै मान्छेलाई जन्म दिने भनेको आमाहरू हो। त्यसैले आमाहरू सचेत सङ्गठित भएर उठ्नुपर्छ र उनीहरूको हातमा राजसत्ता जाने निश्चित छ र आमा वर्गको हातमा सत्ता गएपछि अरू पितृसत्ताले फेरि त्यसलाई चपत्त तुल्याउन सक्दैन।
नउल्ट्याउने गरी उनीहरूले अधिकार पाउनुपर्छ भन्ने हो
र यो संसारमा तब सत्यम शिवम सुन्दरम स्थापना हुनेछ र आमा वर्गकै नेतृत्वमा यो पर्यावरण क्रान्ति पनि आमा वर्गकै नेतृत्वमा हुनुपर्छ, अरू कुनै वर्गले यो गर्न सक्दैन।
भन्ने तपाईँहरूको चाहिँ त्यो छ, धारणा छ। हस्, कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण विचार र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।